एउटा खुसीको खबर आएको छ कि पुलिसले यो दाईलाई रिहा गरिएको छ। हिजो अस्ति रौतहटको रामपुरमा जुन एउटा आतंकवादी भिड मस्जिदमा तोडफोड गर्न गएको थिए, यो दाई एक्लै आफ्नो लट्ठीले, जुन लट्ठीबाट आफू एउटा खुट्टा छैन, भाँचिएको छ, त्यो लट्ठी लिएर, सहारा लिएर हिँड्ने गरिन्थे, त्यही लट्ठीबाट त्यो भिडलाई भगाउने सफल भएको थिए। उहाँ धेरै प्रयास गरेर एक्लै आफ्नो दिन, आफ्नो इस्लाम, आफ्नो समुदायको लागि मैदानमा उत्रिएको थिए। तपाईँ भिडियोमा हेर्न सक्नुहुन्छ। यो दाईको सबभन्दा पहिले हिम्मतलाई, जज्बालाई सबभन्दा पहिले सेल्युट गर्न चाहन्छु कि जब हाम्रो इस्लामको कुरा आउँछ, जब हाम्रो मुस्लिम समुदायको कुरा आउँछ, फेरि यो हेर्दैन कि हाम्रो एउटा खुट्टा छैन, एक्लै मैदानमा निस्किन्छ। र यो दाईको अहिले चर्चा मात्रै नेपालमा होइन, नेपालको बाहिर पनि धेरै भइरहेको छ। यो दाई अहिले भाइरल छ, दुनियाँभरिमा यसको तारिफ भइरहेको छ कि जब इस्लामको कुरा आउँछ फेरि मान्छे केही हेर्दैन, जुन लट्ठीको सहाराबाट आफू हिँड्ने गरिन्छ त्यही लट्ठीबाट एउटा भिडलाई भगाउन सफल भएको छ। यो दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसबाट हिन्दू आतंकवादीलाई एउटा पाठ सिक्नु पर्यो कि जब हाम्रो मुस्लिमको कुरा आउँछ फेरि हामी त्यो भिडलाई हेर्दैन कि सामने 1000 छ कि 1 लाख छ, एक्लै हामी मैदानमा निस्किन्छौँ। त्यसैले बी केयरफुल। जय नेपाल।